आँगन यस्तो छ है, घर यही हो, यी देख्न सक्नुहुन्छ। टिनहरू नि पुरानो छ, किनभने हामीले पुरानो भान्सा फुटाएर चाहिँ हामीले यहाँ बनाएको हो। ओके, सो अब चाहिँ हाम्रो किचन रुमतिर जाउँ। किचन रुम देख्न सक्नुहुन्छ हजुरहरूले, यही हो। हाम्रो घरमा चाहिँ फेरि ढोका छैन फेरि, त्यो भएर अस्ति भर्खर हालेको पर्दा पनि। पहिला चाहिँ दुईवटा कोठा चाहिँ मम्मीको लागि र मेरो लागि भनेर बनाएको थियौँ। अब पैसै थिएन, अनि अर्काले दिएको बनाएको हो, त्यही पनि कहाँबाट हुन्छ त अनि। All right guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। धेरैजनाले कमेन्ट गर्नुभएको थियो कि मेरो मिनी भ्लगमा, फुल भ्लगमा हजुरहरूको होम टुर देखाउनु न, होम टुर देखाउनु भनेर। सो मेरो होम त्यस्तो ठुलो छैन, अलिकति हाइफाई स्ट्यान्डर्ड छैन, मतलब अलिकति देखाउन लायकको, तर पनि इन रियालिटी जे हो त्यही देखाइदिउँ न होइन, आफ्नो जे जस्तो स्थिति छ त्यही देखाइदिउँ भन्ने चाहिँ मलाई लाग्यो। सो त्यसैले चाहिँ मैले आजकोमा चाहिँ होम टुर गर्नेवाला छु। सो सिम्पल छ, पहिला चाहिँ म हाम्रो बाहिरी एरिया देखाउँ है। बाहिरी एरिया भन्दाखेरि पनि पहिला चाहिँ रियालिटी बताउँ एउटा। यो चाहिँ मेरो जुन म यो घरमा बसिरहेको छु, यो मेरो घर भयो। यो बारी देखाइदियो, उतातिर सबै देखाइदियो हो, त्यो अगाडिको यता आइज ल, यो अगाडिको। सो यो चाहिँ मेरो आफ्नो पर्सनल जग्गा होइन, मेरो बाउ बाजेको होइन। सो यो चाहिँ मेरो मामाहरूको जग्गा हो। मामाहरूको जग्गामा चाहिँ हामीले यहाँ पछाडिको एरिया, यो पनि मामाहरूकै जग्गा हो। यहाँ चाहिँ हामीले सानो घर बनाएर बसेको। अब धेरै पुरानो सब्सक्राइबरलाई त थाहा होला कि यो स्थिति, तर धेरैजना नयाँ नयाँ थपिनु भएको छ, उहाँहरूलाई चाहिँ थाहा छैन, त्यही भएर क्ल्यारिटी दिएको। यो चाहिँ मामाहरूको जग्गा हो। यसमा चाहिँ हामीले सानो झुप्रो घर बनाएको। त्यो बेलामा मैले अस्ति पोडकास्टमा पनि भनेको थिएँ, त्यो बेलामा आफ्नो कमाइ थिएन मेरो, युट्युबमै भिडियोहरू अपलोड गरेर त्यहीँ युट्युबकै थ्रुबाट धेरैजना दाईहरू दिदीहरूले हामीलाई हेल्प गर्नुभयो, यो बनाइदिनु भएको हो। अनि प्लस हामीले खोलामा गएर गिटी बालुवा ओसार्ने, अनि त्यसपछि ढुङ्गा ओसार्ने, त्यस्तो त्यस्तो तरिकाले चाहिँ हामी आफै आफै लेबर भएर आफैले लेबर काम गरेर बनाएको हो यो घर। सो यही हो क्ल्यारिटी। यो धारा हाम्रो देखाइदिनुहोस्, यो धारा देख्नुभयो, यो चाहिँ हाम्रो ड्रम भइहाल्यो, अनि यो टुटी हालेको। हाम्रो चाहिँ आफ्नो घरमा धारा छैन। राइट, सो हाम्रो चाहिँ आफ्नो घरमा धारा छैन। धारा चाहिँ हामीले यो पाइपबाट माथि घर छ धारा, अहिले म देखाइदिन्छु। माथिबाट चाहिँ धारामा पाइप हालेर अनि त्यसपछि यहाँ चाहिँ पानी भरेर भाँडाहरू धुने काम गर्छौँ। अनि पाइपबाट पानी त खानु मिलेन के अरे, गनाउँछ, त्यो भएर बोतलमा लाँदै पानी भर्दै आउँदै गर्छौँ। मामाहरूको घर त्यही हो, देखाइदिएँ भाइ। सो जाउँ हान्दै हो, यो चाहिँ मामाहरूको घर हो मेरो। यता ल। ओके, अनि त्यसपछि टोइलेट बाथरुमको कुरा गऱ्यो भने नि टोइलेट बाथरुम पनि उतै हो, देखाइदिएँ भाइ फेरि। हो त्यो यतापट्टि हो, यो चाहिँ हाम्रो टोइलेट बाथरुम हो। राइट, ल फेरि। सो अब चाहिँ हाम्रो अहिले म यो धारा पनि देखाइदिन्छु, टोइलेट पनि देखाइदिन्छु, अनि त्यसपछि जाउँ गएर देखाउँ होला पहिला है। आउनुहोस् ल। अनि यहाँ आँगन देखाइदिउँ ल। यो आँगन देख्न सक्नुहुन्छ, यो पुरै यो बर्खामा पानी जम्छ, अहिले पानीको सिजन छ नि त, पानीको सिजन भएर बर्खामा पुरै यो हिलो हिलो यो अहिले त भर्खर अझ यो त कति आधी घन्टाको पानी है भाइ, यो आधी घन्टाको पानी हो यो जम्मा। अनि यही हो आँगन। यहाँ आइज, यो देखाइदे। यो चाहिँ अलिकति यो यहाँ चर्च यहाँ ल, यो उहाँहरूको चर्च हो। उहाँहरूले चाहिँ यो चाहिँ मिस्टेक गर्नुभयो क्या। त्यो पाइप चाहिँ खासमा यहाँ जोडेर यसरी टसाएर भित्ता भित्तामा टसाएर यसरी कुलोमा फाल्ने हो नि त। यहाँ हेर्नु न, चार चारवटा लगाइदिनु भएको छ। ओके, यो पानी चाहिँ जति धेरै जम्छ झन् हाम्रो त्यसै आकाशको पानी त आएर जमिनी भयो भयो, यहाँ माथिको छतको पानी पनि भयो भरको जम्मै यहाँ आएर जमिदिन्छ कि। यो अलिकति त्यो मलाई चित्त नबुझेको कुरा अब भन्ने आफ्नो मान्छेको हो, त्यो भएर भने होइन मैले कुरा गर्न छ। अनि त्यसपछि हाम्रो भोलि गएर यहाँ अलिकति राम्रो व्यवस्थित तरिकाले बनायो भने त हाम्रो ल यहाँ त माटो भरौँला अरे हामीले होइन, माटो भरौँला अरे, तर यहाँबाट आएर त पानी जम्यो नि त फेरि। त्यो चाहिँ अलिकति उस छ, त्यो कुरा नि मिलाउँला पछि है, छोडिदिउँ अहिले। अब हाम्रो चाहिँ हाम्रो घर आउने बाटो यो चाहिँ हाम्रो तल्लो बारी हो कि, तल्लो बारीको घर हो। हाम्रो हिँड्ने बाटो चाहिँ यो, ल देखाइदियो भाइ यो बाटो आइज। सो हामी चाहिँ यही बाटो हिँड्ने हो, रातिको बेलामा पनि यही बाटो, दिउँसोको बेला पनि बाटै यही भएपछि यही बाटो हिँडिन्छ। अलिकति सर्पहरूको पनि डर छ यहाँ होइन, स्पेसली चाहिँ हल्का फुल्का सर्पको डर छ। अनि रातिको बेलामा यस्तो अब बर्खामा अब पानी त्यहाँ हिलो हिलो जम्छ, त्यो चिप्लिने भन्ने डर छ, तर सेलेङ्गे थोरासा भने जस्तो। आउनुहोस्, यही हो एरिया। अनि तार लाइन पनि हाम्रो घरमा लाइन छैन। यो चाहिँ बत्तीको तार भयो, यो चाहिँ वाइफाईको तार भयो, देख्न सक्नुहुन्छ। वाइफाई र बत्तीको नेट त चाहियो भिडियो अपलोड गर्नलाई, सोसियल मिडियाकै काम भएपछि नेट चाहियो। यो चाहिँ यो हाम्रो चाहिँ मामाहरूकै घरबाट जडान गरेको हो क्या, त्यो हाम्रो आफ्नै के भन्छ अरे मिटर बक्स छैन, मामाहरूकै मिटर बक्समा युज गरेको। अनि त्यही भएर हाम्रो घरमा फ्रिज पनि राख्न मिल्दैन, त्यो सानो मिक्सर पनि चल्दैन, त्यो पावरले धान्दैन के, त्यो भएर। ओइ ल यही हो, यसरी हामीले बनाएको छौँ खम्बा खम्बा। यो चाहिँ हाम्रो बाँस राखेको जम्मै। ओके, सो यो चाहिँ हाम्रो मामाहरूको घरको पछाडि एरिया हो। यही टोइलेट युज गर्छौँ हामीले।
यही हो टोइलेट। टोइलेटको स्थिति अलिक फोहोर होला, किनभने धेरै मान्छेले युज गर्छौँ। अनि यहाँबाट घरु त्यही हो, सानो है घर देख्यो होला, त्यही हो मेरो घर। त्यसपछि अगाडि जाउँ, हाम्रो धारा देखाइयो। पाइप चाहिँ यो हो कि सर्लक्क यही पाइप युज गर्छ, यही पाइपबाट पानी लान्छ नि त। गर है, ल्यापे भिडियो गर। या, यही हो धारा, यहाँ देख्न सक्नुहुन्छ। यहीँबाट टक्क धारा यही हो। यही पाइप देख्न सक्नुहुन्छ, पाइप, यही पाइप जोडेर हामीले यसरी टक्क जोडेर पानी भर्ने गर्छौँ ड्रममा है त। यो धारा र टोइलेटको कुरा पनि भयो। अब चाहिँ हामी बल्ल अब होम टुर रुमभित्र जाउँ है, हाम्रो बेडरुम, लिभिङ रुम, हल सबै देखाउँछौँ अब। ल बाटो यही हो, अघि नै देखाएँ, यही बाटो चल्दै जानुपर्छ। यहाँबाट कति हो, 100 मिटरको समथिङ, 100 छ, 100 मिटरको टाढा छ घर जाने बाटो पनि। त्यही अहिले चाहिँ पानी परेको बेला छँदैछ के अरे। अब हजुरहरूलाई म केलाई, अब अहिले त धेरै मान्छेहरू जोडिनु भयो हामीसँग, सो धेरै कुराहरू थाहा छैन नि त मेरो बारेमा, धेरै नयाँ नयाँ भ्युवरहरूलाई। अब पुरानो पुरानो भ्लगमा भ्युज हेऱ्यो भने 300, 400, बढीमा गयो 1000, 2000 छ। त्यही भएर अब अहिलेको हाम्रो भ्युवरहरूलाई देखाउँ न, बुझाउँ के कस्तो छ हाम्रो सिचुएसन भनेर। मौसम चाहिँ लभली भयो होला, भिडियो लभली आयो होला, राम्रो क्वालिटी, पुरै बादलहरू, कालो बादल, कालो बाँदर यहाँ यता पनि छ।
यो त रियल भयो।
ओ my God, फिटे। ल। लाइनै छैन कि फेरि घरमा, अहिले पानी परेर लाइन जान्छ। अनि अब भित्रको सिन अब बत्ती बालेर देखाउँला नि, के भयो त? त्यहाँ है, यहाँबाट देखाउ न। यहाँबाट चाहिँ देखाउनु भयो। आँगन यस्तो छ है, घर यही हो, यी देख्न सक्नुहुन्छ। टिनहरू नि पुरानो छ, किनभने हामीले पुरानो भान्सा फुटाएर चाहिँ हामीले यहाँ बनाएको हो अगाडिको लागि। अनि उता पनि एउटा टिन नपुगेर हामीले पुरानो टिन हालेको छौँ, त्यही भएर पानी चुहिन्छ हल्का फुल्का। सो यस्तो यो अब बस्ने ठाउँ त अब हामीलाई छाप्रो छँदैछ टाउको ढाक्नलाई होइन, जे होस् काम चलाउँछ नि त, एडजस्टमेन्ट हो नि त मान्छेलाई चाहिने भनेको, जीवनयापन गर्नलाई बस चलिरहने त हो नि एडजस्ट गरी गरी। त्यही भएर चाहिँ हामीलाई त इन्कमको सोर्सेस चाहियो नि त। सो घर अब बनाइरह्यो भने त घरबाट त हामीलाई पैसा आउँदैन, तर अभियसली मनको सन्तुष्टि हो, मन हाम्रो अहिले सन्तुष्टि छँदैछ होइन। ओके, सो अब चाहिँ हाम्रो किचन रुमतिर जाउँ। किचन रुम देख्न सक्नुहुन्छ हजुरहरूले, यही हो। सो मेरो किचन रुम अब यो होइन, पुरै त नदेखा, अलिक फोहोर छ किनभने पानी आइरहेको हुन्छ। यो भित्ता देखाइदिएँ, किचन रुमको साइड देखा न, यो किचन रुमको यो हाम्रो भित्ता यही हो। अनि यहाँ चाहिँ अलिकति पानी आयो भने, हावाहुरी आयो भने चाहिँ खाना बनाउनलाई अलिकति गाह्रै हुन्छ। यहाँ भित्ता सित्ता केही पनि छैन है, यहाँबाट भित्ता हालेर ढोका हालेर किचन रुम बनाउनु पर्ने यहाँ बारेर। अब ल त्यो एरिया यही हो, अब देख्नु भइसक्यो। अनि यहाँ चाहिँ अब अर्को रुम पनि छ हाम्रो, एउटा दुईवटा रुम छ। यहाँ चाहिँ फेरि हाम्रो घरमा चाहिँ फेरि ढोका छैन फेरि, त्यो भएर अस्ति भर्खर हालेको पर्दा पनि। सो जाउँ भित्र आउनुहोस्। यो चाहिँ हाम्रो एउटा कोठा भयो। पहिला चाहिँ दुईवटा कोठा चाहिँ मम्मीको लागि र मेरो लागि भनेर बनाएको थियौँ, अब पैसै थिएन, अनि अर्काले दिएको बनाएको हो, त्यही पनि कहाँबाट हुनु त अनि। सो यो चाहिँ यहाँ दाइ सुत्छ अहिले, दाइ भुइँमा सुत्छ यहाँ ओछ्यान लगाएर। अनि दुईवटा भाइहरू पनि छ नि त, दुईवटा भाइहरू चाहिँ यहाँ सुत्छ यो झुलमा, दाइ चाहिँ यहाँ, अनि दुईवटा भाइहरू यहाँ। अनि यहाँ चाहिँ ऐना छ। यो चाहिँ अस्ति नै हाम्रो मेरो पहिला डान्स क्लास थियो कि आफूलाई प्र्याक्टिस गर्नको लागि दुईवटा सिसा थियो, एउटा चाहिँ माथिमा गएर राखेको छु, एउटा यहाँ ल्याएको ठाउँ छैन नि त। यो पङ्खा यी। ल अब अर्को जाउँ है, अर्को कोठामा है। ऐट, ल यो चाहिँ एउटा चिसो हावाको लागि यो राखिदिएको, पानी आउँछ मजाले, हावा आउनलाई राखेको, पानी छड्कायो भने त पुरै भिजिदिन्छ। अनि यो चाहिँ हाम्रो जुत्ताहरू राख्ने हो कि अरे, अब जुत्तै गतिलो छैन अब। ए ढोका नभएरै ए पर्दा ल आइज, आउनुहोस् क्यामराम्यान। सो यो चाहिँ मेरो कोठा भयो, म र मनिषा। अनि यो दराज यहाँ भाँचिएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ है। यस्तो छ टक्क, खैर केही छैन, एउटा नयाँ दराज किन्न छ, नयाँ दराज र एउटा किचन ऱ्याक। त्यसपछि चाहिँ अलिकति भए पनि सहज हुन्छ हामीलाई। यो खाट देख्न सक्नुहुन्छ, यो चाहिँ ऱ्याक भइहाल्यो। अनि यहाँ यो झ्याल छ। सो या त्यही हो, मेरो त होम टुर त सक्यो त यार, होम टुरै सक्यो यार, दुइटा कोठा। कस्तो माइकै लिएर आएन क्या अहिले? भयो। Bye bye bye. Okay everyone, okay दाईहरू पनि आइसकेको छ, देख्न सक्नुहुन्छ। यो आशिष पुन मगर मेरो दाईलाई, ए भाइहरू पनि छ दुइटै। देखेछ सबै।
अह, अजय पुन मगर डान्सबाट। सो यहाँ चाहिँ धेरैजना फ्यान पेजहरू एक ओभर धेरै बनेछ होइन। अनि त्यहाँ चाहिँ के छ भने अब भिडियोहरू हामीले भिडियोहरू हालेको 2-3 दिनपछि हाल्नु होला कि हजुरहरूले भिडियो। मैले स्टोरीमा हालिदिएको, त्यही भिडियो फिटे भाइले हाल्ने हो। भर्खर स्टोरी हालेको कति मिनट भयो अनि डाउनलोड गरेर हालिदिइहाल्ने कि, त्यस्तो नगरिदिनु होला। पहिला हाम्रो पुरानो पुरानो भिडियो हाल्नु, नयाँ भिडियो नि हाल्नु, तर यसो एक दुई दिन त रोक्नु न, हाम्रो रिच आउन दिनु। यस्तो मलाई मान्छेहरूले लाइभमा कमेन्ट गर्न थालिसक्यो हो, कति धेरै आइडी खोलेको भनेर। मेरो आइडी एउटा छ पर्सनल आइडी, अरू सब त्यो फ्यान पेज हो। फेक आइडी पनि नभनौँ होला, फ्यान पेज भनौँ। फ्यानहरूले माया दिनुभएको छ, खुसी लाग्छ, जे होस्।
त्यो चाहिँ नगरिदिनु होला, यिनीहरूले
यसो एक दुई दिन, 2 दिनपछि हालिदिनु होला।
एक दुई दिनपछि हालिदियो भइहाल्यो नि, तिनीहरूले यत्रो बनाउँछ।
केही भएन। अनि
खाली पेट हो क्या?
यहाँ चाहिँ भरि पेट भयो।
भरि पेट छ।
सो हामी चाहिँ अहिले चिया खाँदै अब मनिषालाई कुर्दै हो। अब एकछिनमा मनिषा पनि आउँछ, त्यसपछि हामी घर जान्छौँ। बाहरू छ, मेरो मामाको छोरा, आन्टीको छोरा, फिटे भाइ, दाइ। होइन, छैन, यसको बाउ त फिटे छैन। इसारा दिइरह, इसारा कफी हे बाउको इसारा दिइरह। ओके गाइज, हामी चाहिँ घरमा आइसक्यौँ। दाइ देख्न सक्नुहुन्छ, मनिषा पनि देख्न सक्नुहुन्छ हजुरहरूले।
आबाट आलु हो क्या?
आलु चिप्स, अँ।
कहाँ तर त्यसलाई त, यसलाई त आलु चिप्सै भन्छ यो त।
अँ, आलु चिप्स।
बनायो होइन, आफैले बनायो होइन? यो आलु चिप्स हो, एबाट आयो। प्याक गरेर भए पोटेटो लेख्छ।
दाइले चाहिँ फुड हन्ट गरिरहेको क्या दाइले, मैले त्यही अल्फाबेटवालाको।
खोल न।
सो सबले दाइलाई गएर फलो गरिदिनु होला। आशिष पुन मगर छ दाइको युट्युबमा, सब्सक्राइब गरिदिनुहोस्। टिकटकमा पनि आशिष पुन मगर फलो गरिदिनुहोस्, फेसबुकमा पनि आशिष पुन मगर छ, फलो गरिदिनुहोस्।
आलु चिप्स मिल्छ?
अनि यो त कहाँ रेडिमेड हो त यो त?
त्यो चाहिँ हाम्रो रिदम भाइ देख्न सक्नुहुन्छ, हगुरे।
अनि त्यो पनि कहाँ दियो अनि आलु पनि।
ल ल, भयो भयो भयो। ल, आलमोन्ड र एबाट खै दाइकोबाट भ्लग गरिदेऊ ल।
उता यिनीहरू दुइटालाई पनि देखा।
सो या गाइज, अनि त्यसपछि मैले ल होइन त ल दाइ त हुँदाखेरि यो घर थिएन होइन, यो त विदेश हुँदाखेरि यो घर बनायो नि त। तँलाई यो घर कस्तो राम्रो लाग्छ, कतिको आनन्द आउँछ होइन, भन्न तेरो एक्सपिरियन्स।
आनन्द छ होइन, शीतल छ।
बिन्दास छ है।
गर्मी हुन्छ जस्तो लाग्छ तिम्रो नि त।
दिउँसो त गर्मी हुन्छ, तर दिउँसो त बसेन।
सुल्कीमा चिसो हुन्छ नि, म पहिला बस्दा बसेको।
माइक ल।
गरिदिउँ।
गर्न गरिराख्न पाल।
ल, दाइको चाहिँ भ्लगिङ चालु भइरहेको, दाइको पनि सपोर्ट गरिदिनु होला सबैले। अनि ल भन ल, घरको चाहिँ हो, हाम्रो घर चाहिँ कतिको अलिकति आनन्दवाला, सुकुन होइन?
आनन्द छ, कसैको कसैको सुन्नु पर्दैन। अहिले पछाडि छ, आनन्द।
काजु पनि ल्याइदिनु।
अनि तिमीलाई चाहिँ कस्तो लाग्छ त मेरो घर, हाम्रो घर?
मेरो
हाम्रो घर राम्रो छ, आनन्द है, लभली।
त्यही यो यसको मात्रै तिर लाग्छ के।
त्यो छ, त्यो छैन नि त।
यो फलाम देखा न, देखा नि त नि। यो के ल देखा यहाँ, यो फलाम, यसमा बस फलाम हाल्न पाए है।
डेकोरेट गऱ्यो भने राम्रो छ हाम्रो घर यो।
फलाम हाल्न पाए खतरा हुन्छ कि यो घर।
फलाम हाले त A1।
अब Next year जसरी नै हाल्ने हो।
जाडो महिनामा त केही डर लाग्दैन, अब चाहिँ डर लाग्छ यही बेला हो क्या।
हावाहरू खतरा चल्छ नि त। अलिक तल आइज नि म तेरो।
कता काजु हो त्यो?
यो बिस्कुट हो कि, मैले काजुवाला बिस्कुट।
ए।
बिहान बिहान चियासँग खानु हुन्छ नि ल्याएको।
ल।
ल, ल, मेरो लुगा मिलाउँछु म।
ल है त।
ल, दाइको नि भ्लगिङ चालु भइरह।
ल है त गाइस, अब म त भाइ जस्तो बोलेर हाल्न सक्दिनँ।
Thank you for watching guys. हिजो राति चाहिँ अब पानी परेको कारणले त्यसै मैले आउटरो पनि गरेन। सो यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि त्यसपछि अब हामी फेरि पनि एउटा भोलिको भ्लगमा चाहिँ एउटा फुड हन्ट लिएर आउँछु। I hope हजुरहरूले इन्जोय गर्नुहुन्छ है त। So bye bye.